साथीहरू नमस्कार। तपाईहरु देख्न सक्नुहुन्छ मेरो पछाडि एउटा बुद्ध प्रतिमा छ। यो गोरुसिंगेमा पर्छ। यो गोरुसिंगे पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने एउटा ठाउँ हो। यहाँबाट यसरी हामी गयो भने यो बुटवलतिर जान्छ यो बाटो। यसै गरी यो पश्चिमतिरबाट आएको। र आज यसै गरी मैले यहाँदेखि अब अर्घाखाँची जाने बाटो, यहाँबाट सुपा देउराली हुँदै जाने मैले निदो गरेको छु। सुपा देउराली यहाँदेखि 47 किलोमिटर दूरी छ भन्नुभएको छ। अब यतिखेर बेलुकाको 5 बजिसकेको छ।
तराईको ठाउँ हप्प गर्मी छ, तर पनि सडक किनारामा बसेर आफ्नो पेसा व्यवसाय गर्ने दाजुभाइहरूको यो लर्को रमाइलो छ। जङ्गलको बीचमा मोटरसाइकलमा यसरी एक्लै हिँड्दाखेरि आनन्द पनि आउने र सँगसँगै एक खालको नयाँ चिजहरू पनि हेर्न पाइने, सिक्न पाइने। बसन्तपुर यहाँ पनि रहेछ। बसन्तपुरमा पुगिसकेपछिको यो सुन्दर फाँट, अलिकति जङ्गल कटिसकेपछि अगाडि आउने यो सुन्दर परिवेश, साँच्चीकै रमाइलो यात्रा भइरहेको छ। अलिकति जङ्गल र यो सुन्दर बस्ती हिँडिसकेपछि यो ठाउँबाट अर्घाखाँची जिल्ला प्रारम्भ हुने रहेछ। Welcome to Arghakhanchi. जङ्गलको बीच सुनसान सडक, समय घर्किँदै जाँदाखेरि मन अलिकति आत्तिने पनि रहेछ। तर पनि यहाँको सुन्दरता, यहाँको यो मौलिकता, यो यात्राले साँच्चीकै मन लोभ्याएको छ। यसै क्रममा मैले एकजना म्याम जसले अलिकति लिफ्टको लागि आग्रह गर्नुभयो, थोरै कुरा उहाँसँग गर्छु है त। नमस्ते म्याम, आराम हुनुहुन्छ हजुर? म्याम मलाई एउटा कुरा बताउन सक्नुहुन्छ?
अघि हजुर चढ्नु भएको ठाउँलाई के भन्छ म्याम?
यो अर्घाखाँचीको शीतगङ्गा ठाडा डमरुदह हजुरले एउटा त्यो भिडियो क्लिप लिनुभएको थियो नि, हजुर त्यहाँदेखि चाहिँ मैले हजुरसँग थोरै सहयोग मागेको।
ए हजुर हजुर, ए ओके। अनि म्याम यो सुपा देउराली भन्छ नि, तपाईँलाई यसको महिमाबारे केही थाहा छ सुपा देउरालीको?
हजुर सर। अब सुपा देउरालीको महिमाबारे त मलाई त्यति धेरै त छैन, तैपनि थोरै चाहिँ त्यहाँ के अरे सुपा देउराली माताको धेरै नै ठुलो महिमा छ भन्ने चाहिँ भनिन्छ। त्यहाँनिर लाउरे, एकजना लाउरे चाहिँ केही आफ्नो केही मागेर हुन्छ नि, वर मागेर चाहिँ उता विदेश जानुभएको अरे। अनि आउँदाखेरि चाहिँ मैले हजुरलाई चाहिँ एउटा सुनको केही दिन्छु भन्दै भनेर चाहिँ आउनुभएको। अनि त्यो बाटो नआएर चाहिँ उहाँ लुकेर, अब मान्छेलाई कमाएपछि के हुन्छ, दिन अलि गाह्रो हुन्छ नि त, अनि लुकेर चाहिँ अर्को बाटो जानुभएको अरे। त्यस कारणले चाहिँ अनि त्यो मान्छेलाई चाहिँ त्यो देवीले चाहिँ माथि ढुङ्गा छ एउटा, त्यहाँ लगेर टाँसेको भन्ने चाहिँ एउटा भनाइ छ।
ए ओके,
त्यसरी चाहिँ यसको महिमा चाहिँ त्यहाँ मागेको कुराहरू चाहिँ पुग्छ भन्ने चाहिँ एकदमै प्रचलनमा छ सर।
ए साथीहरू, गोरुसिंगेबाट करिब 5 बजे सुरु गरेको मेरो यात्रा यति बेला म करिब 1-1.5 घन्टाको यो राइडपछि अहिले अर्घाखाँचीको सुपा देउरालीमा आइपुगेको छु। चिसो छ, सुन्दर ठाउँ छ। म पहिलोचोटि यो ठाउँमा आएको, एकदमै एकदमै आनन्द लागिरहेको छ। आज मैले यहाँ स्थित भट्टराई होटल एन्ड लजमा बस्ने विचार गरेँ। यसै सन्दर्भमा थोरै कुराकानी होटल प्रोपाइटर हाम्रो मित्रसँग एकछिन थोरै कुराकानी गर्छु है त। सर नमस्कार, हजुरको नाम?
हजुर, मेरो रामप्रसाद भट्टराई।
हजुर
म सुपा देउराली अर्घाखाँची लाउरे बजार भन्ने ठाउँमा भट्टराई होटल चलाएर बसिरहेको छु।
हजुर। ए अनि सर हजुरको होटेलमा एकदम सुन्दर सफा ठाउँ रहेछ, एकदम होटल मलाई मन पर्यो। आज म पनि यहीँ बस्ने भएँ। हजुरको होटेलमा के के सुविधाहरू पाउँछ, के के खानेकुराहरू पाउँछ, यसो भनिदिनु न।
मेरोमा अब हामी यसो बाहुन जाति भएर जाने गएर होइन, चिकन मटनहरू माथि बनाउँछ होइन, सुकुटीहरू बनाउँदैन होइन।
हजुर हजुर
अब यहाँ भनेको जाने गएर नर्मल सफा खानाहरूको जाने व्यवस्था गरिन्छ। बस्नलाई जाने गएर एट्याच रुमहरू, तातो चिसो पानीहरूको पनि व्यवस्था छ होइन।
हजुर।
अब भक्तजनहरूलाई हामीले दिनपर्ने सुविधा दिन सक्छौँ त्यही रुममा।
हजुरको रुमहरू त सबै एट्याच छ होइन सर?
सबै।
मलाई पनि एकदम मन पर्यो। अनि सर यो म पहिलो पटक यो बाटोबाट यात्रा गर्दैछु।
हजुर।
यहाँबाट पहिलोचोटि आउने म जस्तो साथीहरूको लागि जानकारी होस् भनेर यहाँ हामी अहिले अर्घाखाँचीमा छौँ, यहाँबाट हामी कसरी पाल्पा अथवा कसरी?
अब हाम्रो चाहिँ गएर तल तराई क्षेत्र कपिलवस्तु भन्छ गोर्सिए, गोर्सिए चोकदेखि जाने गएर हामी यहाँनिर 47-48 किलोमिटर यहाँ सुबदरालीसम्मको छ होइन।
हजुर हजुर,
त्यसपछि जाने गएर अब यहाँ हाम्रो यो ठाउँ भयो, यहाँ अब बस्न चाहे अब यहीँ होटलहरू यहीँ छ होइन, उपलब्ध छ। अनि बिहान मन्दिरको दर्शन गरिसकेपछि यहाँबाट जाने गएर अब रिडी जान परे, पाल्पा जानु परे, अब प्युठान स्वर्गद्वारी जानु परे, गुल्मी जानु परे, गुल्मी रेसिङहरू घुम्न जानु परे। अब यहीँदेखि हामी गोर्सेतिर फर्किनु पर्दैन, यहीँदेखि जाने गएर तपाईँको यता दक्षिणतिर लागिसकेपछि अब यहाँदेखि अगाडि गइसकेपछि तपाईँको जाने गएर हाम्रो सदरमुकाम 22 किलोमिटर अगाडि सन्धिखर्क।
यहाँबाट हामी घुम्ती भन्ने ठाउँबाट।
अब रिडीतिर जानु पऱ्यो भने सन्धिखर्क नपुग्दा पनि अब घुमेर जान्छु भने पनि जान मिल्यो होइन। ओरेदेखि हामी सर्टकट जान्छौँ भने घुम्टीबाट तपाईँको तल दुर्गाफाँट झर्ने, दुर्गाफाँटदेखि जाने गएर तपाईँको राइट लेफ्ट ल्याइसकेपछि तपाईँको खरज्याङ, खरज्याङ हुँदै रिडी निस्किन सकिन्छ होइन।
हजुर
अब होइन म रिडी पनि जाँदैन, पाल्पा सिधै निस्किन्छु भने दुर्गाफाँटबाट तपाईँको राइट ल्याइसकेपछि डाँडा कटरी हुँदै तपाईँको जाने गएर पाल्पा छहरा हुँदै पनि पाल्पा जान सकियो। अब गुल्मीतिर जान्छु भने सन्धिखर्क गएर सन्धिखर्कदेखि अगाडि जाने गएर गुल्मीतिर पनि जान सकियो। अब प्युठानतिर पनि जान सकियो, प्युठान स्वर्गद्वारतिर होइन।
हजुर,
अब रिडी गइसकेपछि तपाईँको कालीगण्डकी कोरिडोर पक्रेर पोखरातिर, स्याङ्जातिर, अनि अब काठमाडौँ जानलाई तपाईँको अब घुम्ती जानु पऱ्यो, घुम्तीदेखि जाने गएर राइटले तल दुर्गाफाँट, दुर्गाफाँटदेखि तपाईँको राइट ल्याइसकेपछि खरज्याङ, खरज्याङ हुँदै जाने गएर रिडी, रिडीबाट तपाईँको जाने गएर पाल्पा निस्केर पनि जान मिल्यो, पाल्पा रामपुर हुँदै होइन।
म काठमाडौँ जानलाई कुन चाहिँ बाटो ठिक हुन्छ? यहाँदेखि म घुम्ती जानु पर्यो होइन? हजुर
अब त्यहाँबाट जाने गएर मिर्मी हुँदै राम्ती हुँदै कोरिडोर पक्रेर तपाईँको चितवन गैँडाकोट निस्किन पनि सकियो।
हजुर,
अब रामदी पुगिसकेपछि स्याङ्जा बालिङ हुँदै पोखरा जिरो निस्किन पनि सकियो होइन।
पोखरा। हजुर।
अब तपाईँको बाटाहरू धेरै छ।
बिहानै उठेर होटलको झ्यालबाट यसो पर्दा खोलेर बाहिर हेर्दा सबै कुरा छर्लङ्ग भए। यो ठाउँलाई लाउरे टाँसेको भिर भन्दो रहेछ। अनि पर सुपा देउराली मन्दिर। म हिँड्दै हिँड्दै मन्दिरतिर अगाडि बढेँ। म मन्दिर पुग्दाखेरि त्यहाँ धेरै श्रद्धालु भक्तजनहरू आइसक्नु भएको थियो। मन्दिरको दर्शन गरिसकेपछि यसरी मेरो यात्रा अगाडि बढ्यो। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो तलको यो फाँटलाई दुर्गा फाँट भनिँदो रहेछ। यही दुर्गा फाँटबाट पाल्पा अनि रिडी गण्डकीतिर जाने बाटो छुट्टिँदो रहेछ। यति बेला म रिडीमा आइपुगेको छु। यो रिडी बजार, यहाँदेखि तमघास जाने बाटो रहेछ। यो पछाडिको यो बाटोमा आएको, यो दुर्गा फाँटबाट आएको बाटो। रिडी बजार एकदमै सुन्दर लाग्यो। यो रिडी सनातन हिन्दू धर्मावलम्बीहरूको लागि एउटा पवित्र तीर्थस्थल। यसरी यहाँको दर्शन गर्दै कालीगण्डकी कोरिडोर हुँदै म पाल्पाको रानी महल पुगेँ। आफ्नै दिवंगत पत्नी तेज कुमारीको सम्झनामा जनरल खड्ग शमशेरले निर्माण गरेको यो दरबारलाई नेपाली ताजमहल पनि भन्ने गरिन्छ। काली गण्डकीको तीरमा अवस्थित यो दरबार साँच्चीकै सुन्दर र भव्य रहेछ। रानी महलको अवलोकनपछि मैले मेरो यात्रा अगाडि बढाएँ। यो सुनसान ठाउँमा एक्लो यात्री, पानी पर्ला जस्तो पनि छ, मन अलिकति आत्तिएको तर उत्साहित पनि छ। मेरो गन्तव्य पनि निकै टाढा छ, तर गाउँ बस्तीका यी सुन्दर उकाली ओह्राली, यो हरियाली, यो चिसो, यो सुन्दर वातावरण जति नै हेरे पनि मन नभरिने। साथीहरू, यो बेलामा रामदी पुलमा आइपुगेको छु। यही रामदी पुल, यो पुलको नामबाट धेरै स्रष्टाहरूले सुन्दर सुन्दर गीतहरू तयार गर्नुभएको छ। रामदी पुल तर्ने बाँचे त होला भेट, मरे के गर्ने, यस्तै यस्तै। साथीहरू, खाली समयमा यसो नयाँ नयाँ ठाउँको यात्रा गर्ने, नयाँ नयाँ कुराहरू सिक्ने, हेर्ने, यो मेरो रुचिको विषय हो।
यसै क्रममा म विभिन्न खालको यात्रा गर्ने गर्छु। आजको यो यात्रामा मैले वर्णन गर्न खोजेको सन्दर्भ गोरुसिंगेदेखि सुरु भएको मेरो यात्रा अर्घाखाँची, रिडी, पाल्पा रानी महल हुँदै रामपुर, गेटगाउँ अनि खैरेनी हुँदै मुगलिन अनि काठमाडौँ। साथीहरू, यो एउटा वैकल्पिक मार्ग हुन सक्ने रहेछ हामी पश्चिमका मान्छेहरूको लागि। यति भन्दै अहिलेको लागि म तपाईँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरूलाई आजको मेरो यो यात्रा डायरी कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।